मकवानपुर हेटौँडा जाँदाको बाटो एकदम। विपिन सर, हामी मकवानपुर गढीमै छौँ होइन त?
हजुर। हजुर, गढीमै छौँ।
गढीबाट फर्किँदैछौँ।
दामी छ, दामी। सबै आउनु पर्नेवाला ठाउँ, एकदम फ्याबुलस ठाउँ छ।
यसो रमाइलो पनि गऱ्यो। हामी चाहिँ चापागाउँ दोबाटोबाट चाहिँ हेटौँडा मकवानपुर जाँदैछौँ। त्यहाँ बसे भएका सांस्कृतिक सम्पदाहरू र त्यहाँको रमणीय ठाउँहरू तपाईँहरूलाई देखाउनेछु। यहाँ विपिनजी हुनुहुन्छ, हामी छौँ। हामी अहिले कहाँ जाँदैछौँ विपिन सर?
हामी हेटौँडा जाँदैछौँ सर, हेटौँडा मकवानपुर साइड।
हेटौँडा मकवानपुर साइड जाँदैछौँ। त्यहाँ भएका सांस्कृतिक परम्परा लुकेर बसेका सम्पदाहरूलाई देखाउनेछु, दृश्यमा कैद गर्नेछु।
सबै सबै आउनु मजाले।
र हामी मकौडा हेटौँडा जाँदैछु। म र विपिन सर हुनुहुन्छ। अहिले मकवानपुर हेटौँडामा भएका त्यहाँका सम्पदा, पुराना पुराना सम्पदा चाहिँ हामीले देखाउने कोसिस गर्नेछु। त्यहाँ लुकेर बसेका सांस्कृतिक सम्पदा, त्यहाँ भएका चाहिँ रमणीय दृश्यहरू हजुरलाई देखाउने कोसिस गर्ने नै छु। तपाईँहरूकोमा यस्तो यस्तै चाहिँ भिडियो बनाओस् भन्ने तपाईँहरूको चाह छ, आफ्नो चाहिँ आन्तरिक पर्यटकहरू भए पनि भित्रोस् भन्ने उद्देश्य हजुरकोमा छ भने हामीलाई यसरी भिडियोमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँहरूको गाउँठाउँमा आएर हामीले भिडियो बनाउनेछु, ताकि आज नभए भोलिसम्म भए, पर्सि नभए अर्को पर्सि भए पनि तपाईँको यो आफन्त नेपाली को समुदाय, नेपाली दाजुभाइसम्म पुग्नेछ र आन्तरिक पर्यटकहरू भित्रिने चान्सेस बढी हुनेछ। त्यो भएर तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ र तपाईँहरूले हामीलाई तपाईँहरूको गाउँठाउँमा लुकेर बसेका सांस्कृतिक सम्पदाहरू बारेमा चाहिँ जानकारी दिन सक्नुहुनेछ, अथवा तपाईँहरूको गाउँठाउँमा भएका रमणीय दृश्यहरूको चाहिँ लुकेर बसेका दृश्यहरू, रमणीय ठाउँहरूको बारेमा हामीलाई जानकारी दिन सक्नुहुनेछ, ताकि हामी तपाईँहरूको गाउँठाउँको भिडियो बनाउन सकौँ र देश विदेशमा बसेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई देखाउन सकौँ। धन्यवाद। हामी चाहिँ यता ठेचौमा आइसकेका छौँ। विपिनजी र म छु चापागाउँ, ठ्याक्कै चापागाउँ आइसकेँ। अरे बब्बाल क्या अब त्यो छन् बब्बाल कुच्चा। अहिले चाहिँ हामी यता लेले मकवानपुर जाँदैछौँ। लेलेबाट मकवानपुर जाने होला सायद, त्यही हो। अहिले चाहिँ हामी यता लेलेको बाटो हुँदै है, स्पिड कुद्ने ठाउँ त छैन अझै। ल यता हेटौँडा जाने बाटो भैँसे खोलामा आइसकेका छौँ। हामी चाहिँ भैँसे खोलाबाट के खतरा मेरो शब्दै हरायो नि।
होइन। भैँसी खोलामा भन्दै थिएँ मिश्रको बाइकले पुरै मेरो होस हराएको। ल कालीटार आइसकेँ। टर्निङ छ है साथीहरू, टर्निङ बिस्तारै गरौँ, टर्निङमा चाहिँ बिस्तारै बिस्तारै गरौँ, बिस्तारै। भैँसी खोला कटिसकेका छौँ हामी भने अब हामी मकवानपुर हेटौडाको बाटो लागिरहेको छ। ल ल अहिले हामी आधी बाटो जस्तो पुगिसकेका छु भने बाटो त ल ल ठिक ठिकै रहेछ है। अहिले चाहिँ हामी तिन पाते आइपुग्यौँ। हेटौडा जाने मकवानपुर जाने बाटोको तिन पाते आइसकेका छौँ र क्रस पनि भइसकेका छौँ भने हामी चाहिँ यता मनोकामना हेटौडा जाँदैछु। बाटो ठिकै छ, खासै नराम्रो छैन। यो झाँक्री डाँडा नै होला सायद, यो झाँक्री डाँडाकै खाल्टातिर छौँ हामी अहिले। अहिले हामी यता हेटौडा मकवानपुर जाँदैछु। बाटो अलिअलि बिग्रिया रहेछ साथीहरू। लौ लौ आयो लिल्ली। गाइजहरू हामी झाँक्री डाँडा ल झाँक्री डाँडाभन्दा अलिक यतातिर छु। विपिनजी पनि यतै हुनुहुन्छ। एकदमै के छ यो चाहिँ मकवानपुर जाने बाटो, हेटौडा जाने बाटो चाहिँ एकदमै भिरको बाटो, अप्ठ्यारो त खासै छैन, तैपनि अलिकति चाहिँ डर लाग्दो भिरको बाटो रहेछ। बाटो नराम्रो त छैन। अनि हामी चाहिँ हेटौडाको झाँक्री डाँडाभन्दा अलि यतातिर छु। यता यो ठाउँको चाहिँ नाम थाहा भएन, झाँक्री डाँडाभन्दा यता पऱ्यो अहिले चाहिँ होइन। जो अहिले हामी चाहिँ यता मकवानपुर जाने चाहिँ बाटोमा छु। अहिले चाहिँ यो पहाडले घेरिएको बाटो हुँदै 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 हामी चाहिँ हेटौडा चाहिँ जाँदैछु अथवा मकवानपुर जिल्ला जाँदैछु। बाटो राम्रो भए पनि एकदमै भिरको बाटो हो, अलि डेन्जरै हुन्छ है। अलि बाटो चाहिँ एकदमै भिरको बाटोमै रहेछ है। यो चाहिँ फर्स्ट टाइम म पनि, सर पनि फर्स्ट टाइम हुनुहुन्छ होला। अहिले चाहिँ हामी यता चाहिँ हेटौडा मकवानपुर जाने बाटोमा उभिएर हल्का यसो रेस्ट गरिरहेको अवस्था छ। हामीले बस गुरुबा चल्नु है, बस गुरुबा अलिक खतरा यस्तो बाटोमा है, यस्तो डेन्जर बाटोमा किन बाटो त खतरा छ यार, बाटो मात्रै छिर्छ यार, एउटा बस मात्रै छिर्छ यार, बस पनि एकदम साँघुरो। अब सुपर बाइक कच्ची रोडमा अफ रोडमा यता यत्रो ढुङ्गा जाने ठाउँमा के है सक्छ त, सक्छ त कसैले? विपिन सरलाई हेर्नु त यहाँ कच्ची रोडमा कुदाएको सुपर बाइक र हेर खतरा भएको यार, डेन्जर। लौ लौ आयो लिली तिमीलाई देखेर लै आमा बाटो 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 खतरो खतरो भिड हो, कस्तो डेन्जर भिड हो।
हेटौँडाको र मनोकामना जाने बाटोको यो पहाडको बाटो बवाल छ। बाटो खासै नराम्रो त छैन, हल्का हल्का बिग्रेको छ बिच बिचमा। ठिक छ। कानपुर हेटौँडा जाँदाको बाटो एकदम बिग्रिएको छ साथीहरू, बाटो एकदम बिग्रिएको छ। सुपर बाइकलाई एकदम गाह्रो परिरहेको छ साथीहरू। जस्तो गाह्रो भयो, सुपर बाइकलाई गाह्रो भयो पऱ्यो, मलाई पनि गाह्रो पऱ्यो। हाइट ए भत्काउँदैछ है अवस्था चाहिँ। राम्रो लाग्यो? हामी यता मकवानपुरको आलेगाउँ आइपुगेका छौँ। आलेगाउँमा आइसकेका छौँ भने यता मकवानपुर हेटौँडा जाँदैछु। जाँदा जाँदैको आलेगाउँ रहेछ, यता मकवानपुरै होला सायद। आलेगाउँ आइसकेँ। आलेगाउँ भनेको लगभग लगभग यो चाहिँ मगरकै गाउँ होला। हामी चाहिँ अहिले यता मकवानपुर जिल्ला छुइसकेको अवस्था छ। आइसकेका छौँ हामी चाहिँ मकवानपुर हेटौँडा जाने क्रममा चाहिँ हामी अहिले लेन डाँडामा आइसकेका छौँ। अब हामी चाहिँ जाममा परेर ढिलो भयौँ।
हामी चाहिँ अब मनोकामना के अरे सरी मनोकामना भने नाम चाहिँ यार मकवानपुर चाहिँ आइसकेका छौँ र अहिले हामी गढी लगभग पुग्न आँटिसकेँ। सिन्दुरी गढी त्यो होटल रहेछ होइन, यता चाहिँ होटल, यताको दृश्य हेरौँ। लगभग गढी हामी यहीँ लगभग पुग्न आँटिसकेँ। यता हेटौडा मकवानपुर गढी। फाइनली हामी चाहिँ ऐतिहासिक मकवानपुर दरबार आइसकेका छौँ। अहिले चाहिँ हामी मकवानपुरको ऐतिहासिक दरबार आइसकेका छौँ भने सर माथि गएर बसिसक्नु भएको छ होइन। हामी चाहिँ यता सिँढी चढ्दैछौँ। मकवानपुर धनगढीको ऐतिहासिक दरबार हेरौँ के छ। मकवानपुरको दरबार, ऐतिहासिक दरबार के के छ हामी तपाईँहरूलाई देखाउने नै छौँ।
तपाईँको हिँडाइ त प्वाक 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 छ त सर, के हो?
यो सर के भन्छ, यो चाहिँ के भन्छ त हाम्रो लोकल हिँडाइ भन्छ सर यसलाई।
प्वाक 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 लोक।
मकवानपुर गढीमा चाहिँ पृथ्वीनारायण शाहको स्ट्याचु मूर्ति पनि रहेछ साथी हो। मकवानपुर गढीमा चाहिँ पृथ्वीनारायण शाहको पनि मूर्ति पनि रहेछ। उहाँको पनि खास योगदान नै भएर होला, शालिग
अनि सर अवस्थित रह्यो।
अवस्थित रहेछ। हामी चाहिँ यता मकवानपुर गढीभित्र प्रवेश गरिसकेका छौँ। अहिले चाहिँ हामी मकवानपुर गढीभित्र चाहिँ विभिन्न चाहिँ दरबारको दृश्यहरू देखाइरहेको अवस्था हो। यता हुनुहुन्छ विपिन गौतम।
हेलो, म चाहिँ विपिन कुमार गौतम। मेरो युट्युबमा नाम विपिन कुमार गौतमै छ, सबैले गएर सब्सक्राइब गर्नु होला है।
Guys,
Thank you everyone. के गरौँ खाना क्या
यो चाहिँ मकवानपुर गढीको वाल, यो दरबारको वाल हो। यो वालमा चाहिँ दुश्मनहरू नगलियोस् भन्ने उद्देश्यले नै लगायो होला सायद। मकवानपुर गढीको चाहिँ दरबारको वाल हो। वाल चाहिँ खतरा वाल रहेछ है साथीहरू, मेन वाल।
अब मेन त्यसपछिको इन्ट्रान्स चाहिँ यो हो है।
त्यसपछि हामी चाहिँ मकवानपुर गढीभित्रको दृश्य देखाइरहेको अवस्था छ, हजुरलाई हेर्न सक्नुहुन्छ। यहाँ मकवानपुर गढीको लगभग यहाँको अवस्थितको चाहिँ ऊ लेखा होला, सूचना होला सायद। कृपया फुल नटिप्नु होला। हामी चाहिँ ऐतिहासिक गढीभित्र छिर्दैछौँ।
दरबारभित्र छिर्न जाँदैछौँ। फुल हेर्नुहोस्, दरबारको फुल।
ऐतिहासिक मकवानपुर गढीभित्र छिर्ने प्रवेशद्वार, मेन प्रवेशद्वारमा आइसकेका छौँ भने प्रवेशद्वारमा चाहिँ पुरै त्योभन्दा बाहिर चाहिँ वाल छ, ठुलो ठुलो वाल छ। ठुलो ठुलो वाल चाहिँ एकदमै ठुल्ठुलो वाल लगाएको छ, एकदमै खतरा वाल छ, हेर्न सक्नुहुन्छ। र हामी चाहिँ यता प्रवेशद्वार छिर्दैछौँ, सिन्दुरी गढीको छिरेको अवस्था हो। यहाँको दृश्य हजुरलाई देख्ने क्रममा छु। सिन्दुरी गढीको ऐतिहासिक मूर्तिको फोटो खिच्न मनाइ छ। कता घुम्ने पहिला? पहिला कताबाट घुम्ने हो सर? हो, यता पुरै राउन्ड मार्ने क्रममा छु। सिन्धु के अरे मकवानपुर गढी, गढी दरबार। सरजी गढी दरबारभित्र छौँ है हामी चाहिँ, गढी दरबारभित्र छिर्दैछौँ। खासै हामी यता गढी दरबारभित्र छौँ, मकवानपुरगडी दरबार ऐतिहासिक दरबारभित्र छौँ भने यहाँ चाहिँ खासमा होइन, यहाँ चाहिँ गढी दरबारभित्र चाहिँ यहाँ विपिन उता हुनुहुन्छ। त्यो मकवानपुरगडी दरबारभित्र छु। खास के हो लेखेको चाहिँ छैन, खास यो फोहोर ल डराउने ठाउँ होला के होला, ठुलो ठुलो हाल्छ है वाल चाहिँ। कृपया पर्खाल माथि नचढिदिनु होला। के छ यहाँ चाहिँ, के हो छ ए द्वार छ। गढीबाट देखिने दृश्यहरू हजुरलाई म देखाइरहेको छु। सबैजनालाई मैले सबैजनालाई भिडियो सेयर गरिदिनु होला अनुरोध गर्दछु। अहिले चाहिँ मकवानपुर दरबारको ऐतिहासिक चाहिँ अवस्थित यहाँको स्ट्याचुहरू, मूर्तिहरू, यहाँको चाहिँ अवस्थित यहाँको चाहिँ ऐतिहासिक कुराहरू देखाइरहेको छु। मकवानपुर गढीको ऐतिहासिक ऊ देखाइरहेको छु हामीले अहिले। मकवानपुर गढीको ऐतिहासिक सम्पदा देखाइरहेको छु। यहाँ चाहिँ यहाँको यो चाहिँ सिद्धेश्वर महादेव मन्दिर हो, जो यो चाहिँ पृथ्वीनारायण शाहले पूजा गर्ने मन्दिर हो। यो चाहिँ मकवानपुर गढी हो। मकवानपुर गढीको ऐतिहासिक सम्पदाहरू यिनी हुन् है साथीहरू। यो चाहिँ पृथ्वीनारायण शाहले पूजाआजा गर्ने मन्दिर हो है, सिद्धेश्वर महादेव मन्दिर।
ए हजुर, यहाँबाट 3 किलोमिटर कलर जानु।
उत्तरपट्टि अन्डरग्राउन्डको दरबार।
अनि सुन्नु न बाजे, यो गढी चाहिँ खासको कसको पालाको हो?
यो सेन वंश राजा पाला।
यो खास चाहिँ लडाइँ गर्नको लागि बनाएको?
यो लडाइँ गर्नको लागि भन्दा त आइलाइनीलाई जाइलाइनी नै हो, उनीहरूले राजधानी नै बनाएको।
ए
यो राजधानीको रूपमा राजधानी चलाए। अब यिनीहरूले 13औँ शताब्दीभन्दा अगाडिदेखि स्थापना राखे, त्यसपछि 300 वर्ष राजकाज चलाए। 300 वर्षपछि अब 2200 2300 राज्यमध्येमा यो एउटा ठुलो राज्य रहेछ।
हजुर
अब यसमा पृथ्वीनारायण शाहले एकीकरण गर्ने क्रममा लडाइँ गर्न नसकेर यहाँको राजा छोरीसँग बिहा गरेर सम्बन्ध राखेर यहाँको हिस्ट्री बुझेर यो पाउनुपर्ने दिग्बन्धन सेनले पाउनुपर्ने राज्य
हजुर।
पृथ्वीनारायण शाहले हडेपेको भन्ने पाइन्छ यसमा।
ए युद्ध एकीकरण नै युद्ध गरेरै जितेको जस्तो।
यसमा चाहिँ
युद्ध गरेर होइन, यो त युद्ध गरेर यहाँ 8 घन्टा लडाइँ गरेर पृथ्वीनारायण शाहले लडाइँ गरेर जिते होइन कि यो पहिल्यै जिते।
हजुर, कसरी हो? हजुर। ए
यो राजाको छोरी मागेर बिहा गरेर यहाँको हिस्ट्री सबै बुझेर
सेन वंशीय राजाको छोरी होइन त? हजुर
अनि एकदन्ती सेतो हात्ती 9 लाखे हार उनले माग गर्दाखेरि दिग्बन्धन सेनले मुख छोडेको अनि बेहुली नै यहाँ छोडेर गएको त्यस्तो त्यस्तो पाइन्छ कि।
हजुर
अनि बेहुली छोडेर गइसकेपछि अब राजाले उता बिहा गरे, यता फेरि बिहे गरिदिनु खोज्दा तपाईँकोले जसलाई कन्यादान दिएछ बाउलाई भने कि जसलाई कन्यादान दिएछ उही केटो ल्याउनुहुन्छ भने स्वीकार्छु, अर्को केटो ल्याउने भने आत्महत्या गरेर मरिदिन्छु भनेर उनले भनिसकेपछि पृथ्वीनारायण शाहलाई यहाँबाट सेन राजा गएर ल्याएर तिमीलाई एकदम सेतो हात्ती होइन राज्य नै तिमीलाई भनेर सुम्पिदिए। उनी पश्चिम लाए, दिग्बन्धन सेन बङ्गाल खाडीतिर गए।
हजुर।
अनि बङ्गाल खाडीका नवाबहरूसँग मिलेर चाहिँ उहाँले चाहिँ 2500 3000 सेना लिएर यहाँ आए लड्न। लड्न आउँदाखेरि यहाँ 1700 सेना बङ्गालका यहाँ सखा मरे। मरिसकेपछि त्यसरी चाहिँ पराजय भएको हुनाले अब त्यसरी पराजय भए, जसरी नै पृथ्वीनारायण शाहले कै भयो भन्ने त्यसरी चाहिँ यति
त्यसरी पृथ्वीनारायण शाहको यहाँ चाहिँ ऊ छ, विजय प्राप्त भएको, त्यो भएर पृथ्वीनारायण शाहको शालिग छ।
उहाँले विजय प्राप्त विजय प्राप्त गर्नुभयो उहाँले त्यसरी।
अहिले शालिग बनाए, भर्खर बन्दैछ त्यो, अब सकिसकेको छैन।
ए अनि यो दरबारमा चाहिँ खास चाहिँ यो भत्किएको हो कि यो यतिकै हो खास चाहिँ?
यो यस्तो भत्कियो हो नि,
जो अहिले देखिरहनु भएको छ नि यो जो भत्किएको हो कि दरबार चाहिँ
यो त जीर्णोद्धार अहिले यो भत्केर लाथालिङ्ग थियो, अहिले त्यतिसम्म पुऱ्याए। अब
दरबारै हो खास चाहिँ? अग्लो हाइट थियो यसको?
यति नै हो, अब हाइट भने त्यो र यो उति नै हो। अब
छाना थियो कि थिएन छाना यसको?
यसको छाना ढुङ्गाको छानो छ थियो भन्ने चाहिँ मात्रै पाइन्छ।
हो भनेपछि अहिले यसको छाना सानो छैन।
हाम्रा अहिले यसमा ढुङ्गा छानो
खास भनेको दरबारमध्ये दरबारको कोठाहरू पनि यस्तै हो।
यस्तै हो।
दरबार भनेकै यो जो अहिले देखिरहनु भएको छ, देखिरहेको छ, त्यही कोठाहरू पनि यस्तै हुन्।
अब यही नै हो।
जो यसलाई माथिबाट छाना पनि थिएन पहिलेदेखि भन्ने छ कि तपाईँलाई थाहा हुँदाखेरि
होइन, माथि छानो नभए त कसरी चल्यो होला र नि? छानो त छानो त्यसमा पिटुवा पाता, यसमा ढुङ्गाको छानो भनेको छ।
त्यो छाना थियो, पछि भत्किएको। ए त अहिले छैन, तपाईँले पनि थाहा छैन ऊ बेलाको होइन?
भन्या छ उयो हजुर, क्या थाहा हुन्छ अब यो 800 इतिहासमा
इतिहास पढ्ने मात्र हो।
अब चाहिँ छाना हाल्ने त्यस्तो
अहिले पुरातत्वले यसमा छानो हाल्ने भयो, त्यसमा चाहिँ अब सक्दैन भन्यो।
ए पुरातत्वले पहिलाको जे अवस्था छ त्यो अवस्थाको छाना हाल्ने भन्ने छ।
यसमा चाहिँ हाल्ने भयो, यसमा चाहिँ सक्दैन भन्यो।
त्यो र त्यसमा खास किन बा?
त्यो पिटुवा पाता भनेपछि त
उहाँ चाहिँ गुरुले हामीलाई एकदम राम्रोसँग बताइदिइसकेको छ
पिट्यो
यो पिटुवा पाता भनेपछि तामाको कि चाँदीको भयो त्यो, अनि त्यत्रो खर्चमा हामीसँग छैन भनेको पुरातत्वले।
यसको बारेमा।
है। ए
अब तामा पनि निकै लाग्छ नि त, पिटुवा पाता भने बाक्लै चाहियो,
हो है, पिटुवा भनेपछि त पिटेर गर्ने कुरा होइन?
पिटेरै बनाउनु पऱ्यो।
ए ए ए भनेपछि दरबारको अहिले एरिया यतिकै हो जाउँ।
ए दरबारको एरिया यही
ए ए ए भनेपछि ठुल्ठुलो वाल रहेछ है, ठुलो वाल छ।
ठुलो वाल छ, त्यहाँको एउटा गेट लगाइदिइसकेपछि यहाँ कोही पनि प्रवेश गर्न सक्दैन।
ए ल ल ल, धन्यवाद।
ल हस् त।
हस् धन्यवाद। बाले चाहिँ हामीलाई ऐतिहासिक कुराहरू भनिदिनु भयो। बा हुनुहुन्छ हाम्रो गुरुबा। के अरे हामी चाहिँ मकवानपुर गढीबाट फर्किँदैछु। विपिनजी हुनुहुन्छ र म छु, फर्किने क्रममा छु। सिन्धुली के अरे मकवानपुर गढीको चाहिँ दरबार यो चाहिँ। गाइस हामी चाहिँ मकवानपुर गढीबाट फर्किँदैछु। यता दरबार, यो चाहिँ दरबारमै छौँ हामी अहिले। विपिन सर, हामी मकवानपुर गढीमै छौँ होइन त, गढीबाट फर्किँदैछु।
हजुर हजुर, गढीमै छौँ। दामी छ, दामी, सबै आउनुपर्नेवाला ठाउँ छ, एकदम फ्याबुलस ठाउँ छ है।
यसो रमाइलो पनि गऱ्यो हामी।
यहाँ चाहिँ बालगोपाल कृष्ण देखाइदिन्छन्।
यो चाहिँ पृथ्वीनारायण शाह। विपिन सर, हामी मकवानपुर गढीमै छौँ होइन त, गढीबाट फर्किँदैछु।
हजुर हजुर, गढीमै छौँ। दामी छ, दामी, सबै आउनुपर्नेवाला ठाउँ छ, एकदम फ्याबुलस ठाउँ छ है।
यसो रमाइलो पनि गऱ्यो।
यहाँ चाहिँ बालगोपाल कृष्ण देखाइदिन्छन्।
यो चाहिँ पृथ्वीनारायण शाह दर्शन गर्ने ठाउँ, पूजापाठ गर्ने ठाउँ है त। हामी चाहिँ त्यो मकवानपुर गढीभित्र छौँ। यहाँ चाहिँ गुरु बाजे हुनुहुन्छ। बाजे, हामीलाई तपाईँले जानकारी दिनुभयो, यहाँको ऐतिहासिक कुराहरूको जानकारी दिनुभयो, तपाईँलाई धेरै धन्यवाद। हामी चाहिँ
हजुरहरूले सोध्नुभयो त्यसमा एकदम मेरो पनि धन्यवाद, किन भन्नुहोला भने नसोधे पहिचान थाहा हुँदैन होइन।
थाहा हुँदैन हो।
हजुरहरूले सोध्नुभयो त्यसमा धन्यवाद।
ल हामी चाहिँ हजुर
भोलि हामी मरेर गए पनि अर्को पिँढीले बुझुन् होइन, ऐतिहासिक भनेको।
बुझ्नु हो, ऐतिहासिक गढी छ यो चाहिँ।
हस् हस्।
हामी चाहिँ मकवानपुर गढीबाट फर्किँदैछु। बाजेले हामीलाई केही जानकारी दिनुभयो मकवानपुर गढीको विषयमा। हामी चाहिँ मेन गेटबाट निस्किने क्रममै छु। विपिनजी पनि हुनुहुन्छ, हामी पनि छौँ। ल हामी ऐतिहासिक गढीबाट फर्किँदैछु।
दामी छ नि, मलाई चाहिँ धेरै राम्रो लाग्यो।
गाइज हामी चाहिँ यता मकवानपुर गढी घुमेर फर्किसकेका छौँ।
यहाँको ऐतिहासिक सम्पदा सिन्धु के मकवानपुर गढी चाहिँ दरबार चाहिँ एकदम बबाल रमाइलो
गढी दरबार चाहिँ एकदमै दामी, एकदम पिसफुल छ होइन। जति समय बसे पनि त्यो बसिरहन्छ जस्तो क्या है।
लाग्ने होइन।
अनि बेलुका चाहिँ ठ्याक्कै यहाँ गेट चाहिँ 6 बजे ठ्याक्क बन्द हुँदो रहेछ, तर जति समय बसे पनि एकदमै पिसफुल अनि एकदम मजा आउने ठाउँ छ। तपाईँहरू पनि आउनु होला। अनि त्यता कतै हजुरहरूलाई लागेको राम्रो ठाउँहरू रहेछ भने कमेन्ट गर्नु होला होइन। हामी त्यहाँ घुम्न आउने नै छौँ, देखाउने नै छौँ तपाईँहरूलाई जानु मन लागेको ठाउँ होइन। ल सर।
ल अनि हामीलाई चाहिँ तपाईँहरूले तपाईँहरूको गाउँठाउँमा रहेको सौन्दर्य चाहिँ ठाउँ छ भने हामीलाई जानकारी गराउन हामी जति टाढा भए पनि आउने कोसिस गर्ने नै छौँ, आउने नै छु। र रमणीय ठाउँ हुनुपर्नेछ र चाहिँ ऐतिहासिक सम्पदा भएको ठाउँ हुनुपर्नेछ। त्यस्तो ठाउँमा चाहिँ हामी जतिसुकै टाढा भए पनि आउने नै छु। हस् त, धन्यवाद।